नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। सत्तारूढ दल बीच भई खटपट भएका विभिन्न कुराहरू बाहिरिए, तर हिजो राति मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको झन्डै 2 घण्टा लामो वार्ताले सरकारमा कुनै समस्या छैन भन्ने एउटा सन्देश दिन खोज्यो। के सरकार सही ढङ्गले चलिरहेको छ त भन्ने प्रश्न उब्जिएको छ। हुन त नेपाली कांग्रेसभित्रै नेताहरूले सरकार ट्र्याक्टरको गतिमा चल्यो भन्ने कुराहरू पनि लगाइरहेका छन्। अर्कोतर्फ केहीले हामी सत्तामा छौँ तर सरकारमा छैनौँ भन्ने प्रश्न पनि उब्जाइरहेका छन्। नेपाली कांग्रेसभित्रको आन्तरिक कुरा हो कि या सरकारले नै प्रभावकारी काम गर्न नसकेको हो भन्ने अर्को थरी कुराहरू पनि आइरहेका छन्। खास गरी मधेस प्रदेशमा अब कांग्रेसको उपस्थिति कस्तो छ त? अझ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मधेस केन्द्रित भएर आफ्नो अभियान चलाइरहँदा अब मधेसमा पहिलो दल माओवादी बन्छ भन्ने दाबी पनि गरिरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं महासमिति सदस्य विनोद खनाल। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यति बेला मान्छेहरूले टिप्पणी के गरिरहेका छन् भने यो सरकारले केही काम गरेन, सरकार अझ ट्र्याक्टरको गतिमा चल्यो भनेर गगन थापाले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
सरकार कस्तो गतिमा चलेको छ जस्तो लाग्छ यहाँलाई?
अब सरकार जुन किसिमले बन्यो, जुन उद्देश्यका साथ बन्यो, खास गरी सरकार बन्ने बेलामा जुन मिडियामा आयो या शर्तहरू जुन कुरा बाहिर आयो, त्यो चाहिँ संविधान संशोधनको कुरो मूल मुद्दा भनेर बाहिर ल्याइएको हो। र ठुला पार्टी, दुईटा ठुला पार्टी संसदीय अभ्यासमा नमिल्नुपर्ने कुरो मिलेर एउटा देशलाई सुशासन दिने र संविधानलाई नै केही संशोधन गर्नुपर्ने, संविधान परिवर्तन होइन कि संविधान संशोधन गर्नुपर्ने जुन एजेन्डा ल्याएको थियो, त्यो मूल एजेन्डामा, मूल मुद्दामा प्रवेश गर्न नसकेको हुनाले सरकारले आफ्नो बाटो आफैले बिरायो कि जस्तो लाग्छ।
अब जस्तो सुरुमा त डाक्टर शेखर कोइरालाले अब यो प्रचण्डको यता र उता गर्ने शैलीले भएन, कांग्रेस र एमाले मिलेर सरकार बन्नुपर्छ भन्दै हुनुहुन्थ्यो र त्यही अनुसार सरकार पनि बन्यो।
हजुर हजुर हजुर।
तर अहिले फेरि विरोध उहाँले यो सरकारले केही गर्न सकेन भनेर गर्दै हुनुहुन्छ कि यो कारण चाहिँ के?
होइन, कारण त अब हामी डेमोक्रेट, शेखर कोइराला पनि डेमोक्रेट। अब प्रजातन्त्रवादीहरूले टिका टिप्पणी त गर्छन् नि त, राम्रो भए राम्रो भन्लान्, राम्रो नहुँदाखेरि यो राम्रो भएको छैन भन्न नपाउने भन्ने कुरो त हुँदैन नि त। त शेखर कोइरालाले जुन कुरो भन्नुभयो उहाँको एस्पेक्ट थियो, उहाँको पनि कुरा हो के भने संविधानलाई संशोधन गरेर लैजाउँ। जुन अहिले अस्थिरताको कुरा तपाईँले नै उठाइरहनु भएको छ, अहिले मुलुकले जुन बेहोरेको अस्थिरताको कारणले सुशासन भएन भन्ने जुन कुरो आएको छ, त्यो सुशासन दिनका लागि पनि स्थिरता चाहियो। स्थिरताको लागि के चाहियो भन्दाखेरि संविधान संशोधन गर्नु पर्यो, होइन, आवश्यक कुराहरूलाई संशोधन गर्नु पर्यो। त्यो नभइसकेपछि त शेखर कोइरालाले भनेको कुरा नभएपछि त उहाँले बोल्ने उहाँको राइट हो नि त, उहाँले गलत त बोल्नु भएको छैन।
तर उहाँले सरकारलाई त समर्थन गर्नुपर्ने हो नि त।
सर
हामी सत्तामा छौँ तर सरकारमा छैनौँ भनेर उहाँले भनिदिँदा सत्तारूढ दलमै खटपट आयो भन्ने कुराहरू आए बाहिर फेरि।
होइन, अब आफ्नै किसिमले विश्लेषण गर्ने, व्याख्या गर्ने त्यो आफ्नो कुरो हो। उहाँले पटक पटक के भन्नुभएको छ भने सत्तामा हामी भए तापनि हामी खबरदारी गर्छौँ। खबरदारी गर्ने त सबैको राइटको कुरो हो नि त। अझ उहाँ एउटा नेता भइसकेपछि उहाँले पनि नबोल्ने हो भने कसले बोल्छ त यहाँ? त्यस कारणले पनि शेखर कोइरालाले भनेको जुन कुरो हो त्यो चाहिँ मेरो दृष्टिकोणमा गलत होइन। अब मान्छेले अलिकति यो काम ठिक भएन मानौँ, अहिले शिक्षकको आन्दोलन चलिरहेछ, जायज मागहरू आजभन्दा एक महिना पहिले 15 दिन 20 दिन पहिला नै गरेको भए अझ यो हुँदैन थियो नि त। त्यो हुनुपर्छ भनेर भन्यो। हामी नै गएको थियौँ, मै गएको थिएँ, सानठिमी उहाँहरू अनसन बसेको बेला र हामीले पनि प्रतिबद्धता जाहेर गर्यौँ। त प्रतिबद्धता जाहेर गर्नुको मतलब त मैले त उहाँहरूको मागलाई स्वीकार गरे हो नि। त्यस्तै समग्र बौद्धिक जगतले, समग्र राजनीतिक जगतले स्वीकारेको हो भने आज यति लाजमर्दो कुरो, यो लाजको पसारोको अबजस कस कहाँ जान्छ त? सरकारलाई जाँदैन। सरकार पक्षधर त हामी पनि होला नि, तर तपाईँकै टिभी मार्फत म भन्दैछु, तपाईँकै मिडिया मार्फत भन्दैछु, यो कुराहरू त अकर्मण्यता या हठवादिता जस्तो देखियो कि। यसरी त सरकार बदनाम हुँदाखेरि एमाले मात्रै बदनाम हुँदैन नि, यसमा त कांग्रेस पनि बदनाम हुन्छ होला, होइन? त्यसैले जुन किसिमले गर्नुपर्ने हो त्यो किसिमले गर्न नसकेको देखिन्छ।
अब नेताहरूलाई यति बेला एमाले नेताहरूले प्रश्न गरिरहेका छन् कि तपाईँहरू सरकार पक्ष हो कि प्रतिपक्ष हो, हामीले चिन्नै गाह्रो हो भन्दैछ।
ए सर, सरकार पक्ष भए पनि प्रतिपक्ष भए पनि हाम्रो समाजमा, हाम्रो सोसाइटीमा, हाम्रो घरमा पिताजीले गल्ती गर्दाखेरि पनि बुझ्ने छोराले त भन्छ नि, बुवा यो ठिक भएन होला भनेर। ठिक भएन होला भन्ने बित्तिकै विरोध हुन्छ त? के हिटलरको शासन हो र के बोल्न नपाइने भन्ने हुन्छ र? होइन। यसै पनि हामी डेमोक्रेट हौँ भने हामीले कुरा त उठाउँछौँ नि, कुरा त उठाउँछौँ, यो ठिक हो यो बेठिक हो भन्न यति पनि नपाइने। यो त भनेको छैन नि समर्थन फिर्ता लिउँ, तिमी हट, तिमी छोड, होइन, सिग्नेचर क्याम्पेनिङ गर्ने के गर्ने त गरेको छैन। तर तपाईँले गल्ती गर्दै हुनुहुन्छ है भन्न पाइन्छ।
तर तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ है भन्दै गर्दा यहाँ सरकार ढल्ने भयो भन्ने खालको हल्लाहरू चल्ने भए। अझ तपाईँहरू बोली कसको बोली राख्नु भएको छ, प्रचण्डको बोली बोलिराख्नु भएको छ भन्ने आरोप छ कि?
प्रचण्डको बोली हामीले बोले होइन, हामीले आफ्नै भोइस बोले हो। अब जस्तो हाम्रो नेता शेखर कोइरालाले भन्नुभयो भन्नु नि, शेखर कोइरालाको मात्रै भोइसलाई पनि मैले रिले गरिरहेको छैन कि, ठिक बेठिक भएदेखि म बेठिक पनि भन्थेँ होला। तर नेपालमा कस्तो, नेपालको एउटा समस्याको रूपमा के भयो, सरकार बन्न पाएको 15 दिन 20 दिनदेखि नै सरकार ढल्छ ढल्छ भन्ने। र प्रचण्ड अहिले यो 5-7 महिनामा जुन कुरो बोल्दै हुनुहुन्छ, सरकारलाई अस्थिर बनाउने त प्रचण्ड नै हो नि त। त्यो दिन पनि त सम्झिनु पर्यो नि, अहिले मात्रै कुरा गरेर त भएन। त्यसैले प्रचण्डको भोइस होइन, जुन यो खबरदारीको कुरो या करेक्सन गर्ने कुरो या कन्सस भएर हिँड्नुहोस् भन्ने कुरो चाहिँ यो डेमोक्रेटिक प्रोसेस नै हो, नर्म्स नै हो। त्यस कारणले यो गलत होइन।
अब संयन्त्रमा बसेका मान्छेले सरकारको विरोध गर्न मिल्छ?
हो,
जस्तो महामन्त्री गगन थापा सरकार सञ्चालनको एउटा संयन्त्रको सदस्य हो, तर उहाँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको बेडरुमभित्र बिचौलिया छिर्छन्।
हजुर। अब यो चाहिँ मलाई पनि चित्त नबुझेको कुरा हो हेर्नुहोस्, किनभने संयन्त्र नै पहिला कुरा त यो हाम्रो पार्लियामेन्ट्री सिस्टम यो भित्र नहुनुपर्ने कुरो होइन। तर अब सरकार बनाइसकेको छ, सरकार कसको त? ओलीको सरकार हो नि त। संयन्त्र चाहियो हो भने त मुख्य सचिव किन चाह्यो, सचिव किन चाह्यो, मन्त्रीहरू किन चाह्यो, होइन? अनि संयन्त्र बनाएर संयन्त्रमा बसेर हाम्रो महामन्त्रीले जे कुरो भन्नुभयो त्योसँग मेरो चाहिँ असहमति छ। या त त्यो संयन्त्रबाट राजीनामा दिएर आउनु पर्थ्यो, होइन, म यो काम गर्न सक्दिनँ या मलाई यो मन परेन भन्न सक्नुपर्ने। त्यहाँ बस्ने पनि अनिखेरि त्यो भन्नु चाहिँ अलिकति मिलेन जस्तो लाग्यो मलाई।
संयन्त्र नै बन्नु हुँदैन थियो,
पहिलो कुरो त बन्नै हुँदैन थियो। जुन प्र्याक्टिसमा तपाईँ उभिएर सरकार बनाउनु भएको छ, सरकार चलाउनु खोज्नु भएको छ, त्यो प्र्याक्टिसको विरुद्धमा गएर तपाईँले गरेको काम पनि त गलत हो नि त। संयन्त्र भनेको यो त पञ्चायती व्यवस्थामा एउटा भूमिगत गिरोह भन्थे, होइन, कम्युनिस्टहरूले पोलिट ब्युरो भन्छन्। अनि हाम्रो संविधानले दिएको छ त संयन्त्र बनाउने भने? संयन्त्र बनाउन भनेर हाम्रो संविधानले दिएको छैन। अनि तपाईँ चाहिँ खुल्लम खुल्ला संयन्त्रको कुरा गर्नुहुन्छ। तपाईँ सल्लाहकार हुनुहोला, भित्रभित्र कसले कसलाई सल्लाह दिन्छ त्यो बेग्लै कुरा हो। तर संयन्त्र बनाउने कुरो नेपाली कांग्रेसको महामन्त्री, नेपाली कांग्रेसको पार्टी सभापतिले गएर त्यो संयन्त्रमा हस्ताक्षर गर्नु र मान्नु भनेको संविधानको विरुद्धको कुरा हो त।
तर उहाँहरूले त्यो संयन्त्रलाई तल्लो त जिल्लासम्म, पालिकासम्म, वडासम्म पुर्याउनु भयो। त्यही संयन्त्रले काम गरिरहेको छैन अहिले।
खै हाम्रो जिल्लातिर हाम्रो पालिकातिर त त्यस्तो संयन्त्र बनेको थाहा छैन मलाई, होइन? मैले सुने बनाउने भन्ने चाहिँ सुनेको हो, बनेको चाहिँ थाहा छैन। तर मैले तपाईँलाई पहिले भने जुन हाम्रो सैद्धान्तिक धरातल हो, होइन, मल्टिपार्टी डेमोक्रेसी हामीले जुन मानेका छौँ त्यसमा पार्लियामेन्ट्रियन सिस्टममा संयन्त्र भन्ने कुरो मैले थाहा पाएको छैन। मैले पढेको ठाउँमा बुझेको ठाउँमा अहिलेसम्म त्यस्तो कुरो थाहा छैन। अब यो पञ्चायती व्यवस्थामा राजाको विरुद्ध ज्ञानेन्द्र राजाले भूमिगत गिरोह चलाउँथे भनेर सूर्यबहादुर थापाले भनेको थियो, त्यस्तै भूमिगत गिरोह बनाए मलाई भन्नु केही छैन। होइन भने त यो संयन्त्र गलत हो नि।
यदि सरकारको विरोध गर्ने हो भने त्यसो भए गगन थापाले संयन्त्रमा अब म बस्दैन, तपाईँहरू जेसुकै गर्नुहोस् भनेर निस्किनु पर्यो।
निस्किनुपर्छ।
तर उहाँ निस्किनु भएको छैन, सरकारको विरोध चाहिँ गरिराख्नु भएको छ।
होइन, अब जसरी तपाईँको क्याबिनेट बनाउने राइट प्रधानमन्त्रीलाई हुन्छ, हाम्रो जुन सिस्टम हो, पहिलो त प्रधानमन्त्री हो नि, प्रधानमन्त्रीले मन्त्री बनाउनु पनि सक्छन्, हटाउनु पनि सक्छन्। पार्लियामेन्ट्री सिस्टममा अब प्रधानमन्त्रीले लगेको प्रस्तावमा क्रस गर्न पाइँदैन भन्ने तपाईँलाई पनि थाहा। त्यस्तै चित्त बुझ्दैन भने त त्यहाँ त बस्नु भएन नि। चित्त पनि नबुझ्ने अनि बसी पनि रहने, विरोध पनि गरिरहने, अलि मिलेन त्यो कुरो।
सरकार चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ? 2/3 नजिकको सरकार, त्यो पनि संसदको पहिलो र दोस्रो दल मिलेर केही दलहरूलाई साथमा लिएर बनेको सरकार कहाँ चुक्यो?
मैले अघि नै हजुरलाई भनिसकेँ यो कुरो, सरकार जुन एजेन्डा जुन मुद्दामा बन्यो, जुन कुरा नेपाली जनतालाई आश्वस्त गराइयो कि हामी यो काम गर्नलाई यो सरकार बनाउँदैछौँ, त्यसमा प्रवेशै गरेन क्या, त्यही चुक्यो।
संविधान संशोधनको पहिलो एजेन्डा
पहिलो एजेन्डा जुन पहिलो मूल एजेन्डा हो, मूल मुद्दा हो, त्यो मुद्दामा प्रवेश गरेको जस्तो लाग्छ तपाईँलाई?
7 बुँदामा पहिलो बुँदामै अगाडि बढेको छैन।
अगाडि बढेको छैन।
अब यहाँ त उही अब 14 महिनापछि म देउवालाई सरकार हस्तान्तरण गर्छु भन्ने सातौँ बुँदा त फेरि निरन्तर रूपमा आइरहेछ नि त।
होइन, 14 महिनापछि दिनु होला या 7 महिना पछि दिनु होला, 15 महिनामा दिनु होला, त तात्विक फरक चाहिँ के हुनेवाला छ? हाम्रै मेरै पार्टीको सभापति हो उहाँ, के एजेन्डा लिएर अर्को फेरि प्रधानमन्त्री बन्ने? मुलुकले खोजेको निकास जुन हो त्यो ओलीले अब 14 महिनासम्म नदिने अनि शेरबहादुर दाईले हाम्रो सभापतिले दिने भन्यो भने पब्लिकले पत्याउँछन्? पब्लिकले पत्याउनु पनि पर्यो नि। त यदि गर्ने नै हो भने अहिले नै प्रवेश गराउँदा के हुन्छ? अहिले नै संविधान संशोधनको कुरामा प्रवेश गराउँदाखेरि के हुन्छ? त्यहाँबाट न एक स्टेप हिँडेपछि न अर्को स्टेपमा प्रवेश गर्ला। यहाँ त एकै स्टेप 0बाट 1मै नजाने भए अनिखेरि यो खालि सरकार त यसरी चलिराखेकै छ नि, जसलाई जसलाई दिए पनि चलिरहला।
अब बिचमा प्रधानमन्त्रीले एउटा भन्नुभएको थियो नि, अब संविधान संशोधन त 2087 सालमा हुन्छ भन्दै हुनुहुन्थ्यो कि, त्यही हो त?
संविधान संशोधन अब यो त अब उहाँलाई धेरैले भनिराखेको उखान टुक्का के के भन्ने भन्छ, यो कुरो त अहिले नै मैले फेरि पनि यो तेस्रोपल्ट दोहोरियो। जे जिम्मेवारी जे मुद्दा लिएर आश्वस्त पारेर उहाँ आउनुभयो त्यसलाई यसरी इग्नोर गरेर भन्नु भनेको त यसलाई संविधानलाई पनि मिचेको, नेपाली जनतालाई हेपेको जस्तो देखिन्छ कि यो कुरो त। यो त
तर तपाईँहरू अब यही दोष लिएरै बस्ने त, यो त तपाईँहरू पनि दोषी हो नि, किनकि सरकारमा हुनुहुन्छ। भोलि कांग्रेसले सरकारमा रहँदा यो गर्यो भन्ने आधार त देखाउनु पर्यो नि त, फेरि
त मैले भने नि, यदि कांग्रेसले साँच्ची नै फिल गरेको, कांग्रेसले स्वीकार गरेको छ संविधान संशोधन आवश्यक छ भने अब यसको विकल्प खोज्नुपर्छ।
सरकारको विकल्प खोज्नु पर्यो।
या त यही सरकारसँग गराउन सक्नु पर्यो, इमिडिएट गराउनु पर्यो, होइन? अब अहिले नै विधेयकहरू पेश भएको छ जुन आएको छ मिडियामा, त्यसमा संविधान संशोधनको कुरो त आएको छैन। जुन कुरोको कमिटमेन्टका साथ आयो त्यो आएको छ त अहिले आएको छैन। भनेपछि या त यसैमा प्रवेश गराउनु पर्यो या त्यो गर्न सकिँदैन, मान्दैन भने पार्टनरसँगको पार्टनरसिप त तोड्नु पर्यो नि त।
तर त्यो तोड्न त फेरि देउबा तयार हुनुहुन्न। उहाँ त निरन्तर रूपमा भनिराख्नु भएको छ, म 14 महिनापछि प्रधानमन्त्री बन्छु, यो सरकार राम्रैसँग चलिरहेछ भन्ने उहाँको प्रतिक्रिया छ।
प्रतिक्रिया त ज्ञानेन्द्रले पनि मै राज्य चलाउँछु भनेर भनिराखेकै छ नि, होइन? मलाई साथ दिनु भनेर भनेकै छ। प्रतिक्रिया दिए भन्दैमा पब्लिकले के भने त यो कुरा? तपाईँलाई यही सांसदको धमास अहिले जुन बाहिर आइराखेको कुरो छ, टेक्निकल रूपमा नेपाली काङ्ग्रेस फर्स्ट पार्टी छ, एमाले सेकेन्ड पार्टी छ। अरूले के भन्दैछन् भने जनतामा जाउन देखाउला भन्दैछन्। अनि तपाईँ सधैँ अहिले म त एउटा कार्यकर्ता हुँ नि, म जिम्मेवार कार्यकर्ता हुँ। जुन कुरो जुन एजेन्डा मैले फेरि मेरो एजेन्डा भने होइन, शेरबहादुर दाई र खड्गप्रसाद ओली केपी ओलीको एजेन्डा हो त्यो, भनेपछि दुईटा पार्टीको एजेन्डा हो। त्यो एजेन्डामा तपाईँ प्रवेश नगर्ने अनिखेरि राम्रो छ राम्रो छ भने राम्रो त राम्रै छ नि, के भएको र? मूल मुद्दामा प्रवेश भएको छ त भन्नुहोस् न।
तर तपाईँहरूले झकझग्याउन सक्नु भएन नि त, आफ्नै सभापतिलाई झकझग्याउन सक्नु भएन। तपाईँहरू बाहिरी रूपमा भनिराख्नु भएको छ, तर देउबा टसको मस हुनुहुन्न फेरि, अनि सरकार ढल्छ भन्ने हल्ला चाहिँ चल्छ फेरि।
अब यहाँ त विदेश गए पनि सरकारकै कुरो हुन्छ होइन, कोहीसँग भेट्यो भने पनि, एउटा राजदूतसँग भेट्यो भने पनि सरकारै ढाल्न लाग्यो भने यो हाम्रो नेपालीको परम्परा भइसक्यो। तर कुरो के हो भने जुन कुरो लिएर उहाँहरू आउनुभयो, जुन कमिटमेन्ट गर्नुभयो, नहुनुपर्ने कुरा दुईटा ठुला पार्टी मिल्नुभयो, प्रचण्डले गरेको अस्थिरताको जवाफ दिनुभयो, त्यहाँसम्म सराहनीय नै थियो, राम्रै छ, ल ठिक छ। तर अहिले असन्तुष्टिको कुरो त के हो भने उहाँहरू जुन मुद्दा जुन कमिटमेन्टका साथ आउनुभयो त्यहाँ प्रवेश गर्नुभएको छैन, होइन? अब राम्रो छ भन्ने कुरामा त सेक्सपियरले एउटा इम्परर न्यू क्लथ भन्ने जुन नाटक छ नि, त्यस्तै त्यो लाग्न त राम्रै लागिरहेको थियो नि राजालाई मै छु भने, तर राजा त नाङ्गै थियो। त्यस्तै भोलि यसको जज गर्लान् के मान्छेले, नेपाली जनताले जज त उसले बोल्न पाउने बेलामा गर्छ नि। जनता दुईपल्ट बोल्छ हेर्नुहोस्, जनता कि त भोट हाल्ने बेलामा बोल्छ या त जनता विद्रोह गरेर बोल्छ। अब यो कुराहरूको जवाफ आउला। अहिले उहाँहरूले आफूलाई राम्रो छ, मैले राम्रो गरेको छु भनेको भरमा यसै गरी चल्छ जस्तो मलाई लाग्दैन,
यो लामो समय जाँदैन।
लामो समय जाँदैन।
यसको मतलब विकल्प खोज्नुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ।
म मात्रै भने होइन, मैले तपाईँको पब्लिकको जुन कन्साइन छ नि, पब्लिकले जे सोचेका छन् अहिले, पब्लिकले जे बुझिराखेका छन्, यो त एक दिन न एक दिन त विद्रोह होला नि त। आज जसले सानातिना पार्टी खोले पनि त्यसको पछि लागेका छन् मान्छे, कोही कोही हुन्छ नि राजाको पछि पनि लागेका छन्, के छन् कसो छन्, यो सबै यही ठुलो पार्टीको क्रियाकलापको असन्तुष्टि कहाँ व्यक्त गर्ने भन्दा त्यसरी व्यक्त भएको छ। त यो कुरामा अब करेक्सन हामी हुने कि नहुने, होइन? सरकारमा बस्ने, संयन्त्रमा बस्ने, गलत भयो भन्ने, होइन, तर गर्न केही पनि नसक्ने भनेपछि यो कुरा कति दिन टुलु टुलु हेर्छ मान्छेले?
टुलुटुलु हेरेर बस्न त सक्दैन।
सक्दैन,
त्यसो भयो भने विकल्प खोज्ला।
विकल्प खोज्ला।
तर विकल्पमा फेरि प्रचण्डले भनिसक्नु भएको छ, ल देउबा तयार हुनुहोस्, म साथ दिन्छु भनेर।
त्यो पनि विकल्प चाहिँ होइन। विकल्प त नेपाली जनताले खोजेको स्थिर सरकार हो, थायी सरकार हो, होइन? स्थिर सरकार भएर अलि दिन चलोस् र सुशासन कायम होस्। आज बजेट बनाउनलाई पैसा छैन भन्ने कुरो रोइलो भएर हिँडेको छ, तलब दिने पैसा कुन दिनदेखि हुँदैन भन्ने कुरा छ, सामाजिक सुरक्षाको भत्ता कट्टा भइसक्यो, होइन? रामेश्वर खनालको प्रतिवेदनमै खर्च कटौती गर्नु भनिसकेपछि यो कति दिन तपाईँले टालटुल गरेर थेग्नुहुन्छ? आज न भोलि त छरपष्ट हुन्छ, अनि त्यति बेला के गर्ने?
तर स्थिर सरकारले पनि यो समाधान गर्न सक्दो रहन्छ भन्ने त अहिलेको सरकारबाट देखिन्छ नि त, फेरि देखिएन।
होइन, अब स्थिर सरकारले जुन मुद्दाहरू अगाडि बढाउनु पर्ने हो त्यो मुद्दा अगाडि बढाउन सकेन नि, होइन?
अब घुमिफिरी तपाईँको क्वेसन र मेरो जवाफ एउटैमा आयो कि एउटै क्वेसनमा हामी रुमल्लिरहेका छौँ। एउटा राम्रो मुद्दालाई सम्बोधन गरिसकेपछि न अर्को मुद्दामा तपाईँ प्रवेश गर्नुहुन्छ। अब एउटैमा तपाईँ अल्मलिरहनु भएको छ भने सेकेन्ड मुद्दामा त तपाईँ कसरी जाने? अब यस्तै मेनेजेरियल भन्छ नि, चलिराखेको यसो अब चलेको छ, गौशालाको पुलिसको इन्चार्ज फेरिया जस्तो रामे श्यामे च्यामे आउँदाखेरि त्यस्तै के भन्छ अरे भइराखे भरमा कति दिन चल्छ तपाईँको यो सरकार? डेलिभरी फिल गर्नु पर्यो नि, पब्लिकले फिल गर्नु पर्यो। आज के छ, तपाईँ पत्रकार हुनुहुन्छ, म पनि एउटा राजनीतिमा यसो लागेको मान्छे, बाहिरका कुरा न तपाईँसँग लुक्या छ न मसँग लुक्या छ। अनि यो ढाकछोप टालटुल टालटुल गरेर अब ओली हुँदैन भने प्रचण्डको फेरो समाउने, उसको फेरो समाउने, कति दिन? आफ्नो एजेन्डा के? अब हामी चाहिँ कसरी जाने, नेपाली कांग्रेस कसरी जाने भन्ने कुरा त एउटा कङ्क्रिट डिसिजन चाहियो नि, कङ्क्रिट हिसाबले हिँड्न सक्नु पर्यो। जब सरकारले यो आर्थिक अवस्था कसरी सुधार्ने भनेर सुझाव मागिसकेपछि त्यो सुझावको अध्ययन हुनु पर्यो, त्यसमा प्रवेश गर्न सक्नु पर्यो। आखिर सुझाव माग्नुको त कारण त्यही नै होला नि, अब यहाँ के गरी सुधार्ने भन्ने कुरा त होला। त्यसमा अब त्यो एउटा रड्डीको टोकरीमा फ्यालिदिने, एउटा ठेलीमा बाँधेर राखिदिने हो भने त्यो सुझाव लिएको के अर्थ हो?
तर सुझाव कहाँ छ? सुझाव लिएका थियौँ भन्ने त्यति मात्रै, कार्यान्वयनको पाटो छैन।
त्यति मात्रै भयो, कार्यान्वयनको छैन।
अब हामीले लोकतन्त्र दिवस भर्खरै मनायौँ। यो लोकतन्त्र तपाईँहरू लोकतन्त्र ल्याउनका लागि एउटा सक्रिय भूमिका खेल्नुभयो, कमान्डरको नेतृत्व गर्नुभयो, जनताले लोकतन्त्र अनुभूति गरे त?
जनताले लोकतन्त्रको अनुभूतिको कुरो के हो भने लोकतन्त्र नै आफैमा एउटा संवेदनशील शासन व्यवस्था हो, जो अनुशासित भएर सरकारदेखि जनतासम्म अनुशासित भएर हिँड्यो भने त्यसको विकास चाँडो हुन्छ। अब यहाँ सरकारै आफ्नो त्यो किसिमले चल्न सकेका छैन। तर तपाईँको हामीले छिमेकी राष्ट्र भारतको हेरौँ या युरोपको हेरौँ या भनौँ लोकतन्त्रको जननी इङ्ल्यान्डलाई भन्छ त्यहीँको हेरौँ, एकैचोटि त यो अवस्थामा पुग्या होइन नि, एकैचोटि यो अवस्थामा पुग्या होइन। लोकतन्त्रको जुन यात्रा हो त्यो यात्रामा फल एन्ड डाउन त हुन्छ नि त। कुनै कुरा कुनै शासक अलि राम्रो आउलान्, कुनै नराम्रो आउला, कसैले राम्रो गर्लान् कसैले नराम्रो गर्लान्, तर सिस्टमलाई खराब चाहिँ भन्न सकिन्न। सिस्टम त योभन्दा उत्कृष्ट सिस्टम, योभन्दा अर्को विकल्प कुनै छँदै छैन। त अब जुन किसिमले अहिले फड्को मार्नुपर्ने हो, अहिलेको हाम्रो जुन डिमान्ड छ, पब्लिकको जुन डिमान्ड छ, त्यो डिमान्डमा पहिलो सुशासन चाहियो, सेकेन्ड इकोनोमिकल डेभलपमेन्ट चाहियो। यो दुईटा कुरा नै हो अहिले पब्लिकले खोजेको, होइन? अब त्यसको ग्रोथ रेट नै कम भएपछि अनि असन्तुष्टि त भइहाल्छ नि।
तर अहिले त व्यवस्थामाथि नै जो तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो, यही लोकतन्त्र ठिक भएन भनेर सडकमा मान्छे जम्मा भइरहेछन्, सडकको सङ्ख्या बढिरहेछ।
हजुर,
बरु योभन्दा त पुरानै राजा ठिक थिए भन्छन् मान्छेहरू।
होइन, त्यसो त तपाईँको अलि पहिला पहिला हामी, मेरो घर त अब इन्डियाको नजिकै बोर्डर छेउमा पर्छ, उता जाँदाखेरि इससे अच्छा त ब्रिटिसका शासन था भन्ने पनि थिए, त्यो त होइन। अब यहाँ पनि कसैले राणा शासनै ठिक थियो भनेर भन्ला, हामीले त राजाको शासन व्यवस्था पनि देखे, हाम्रो परिवारका मान्छेहरू पहिल्यैदेखि लडिराखेको, राजाको तानाशाही कस्तो हुन्छ भन्ने कुरो हामीले देखिसकेका छौँ, होइन? र इतिहास पढ्ने हो भने आजसम्म लोकतन्त्र फस्टाउन नसकेको र लोकतन्त्रलाई एस्ट्याब्लिस हुन नदिएकोमा शाहवंश नै हो। अब जो त्यो नबुझेर मान्छेले राजै ठिक राजै ठिक भनेर भन्या होला, होइन? तर लोकतन्त्रको विकल्प चाहिँ तानाशाह हुन सक्दैन। लोकतन्त्रको विकल्प राजतन्त्र पनि हुन सक्दैन। ल तानाशाह नहोला तर राजतन्त्र हुन सक्दैन। र राजतन्त्रमा पनि हामीले जुन व्यक्तिहरूको जुन संस्थाको कुरा गर्दैछौँ उहाँहरूको इतिहास राम्रो छैन।
तर प्रश्न उठाएछन् मान्छेहरूले, यी यी नेताहरूले यो 30-35 वर्षसम्म के गरे त?
प्रश्न उठाएको
एउटै नेताको वरिपरि उही प्रचण्ड, उही देउबा।
त्यही त, यो राम्ररी चल्न नसकेको हुनाले असन्तुष्टि हो भने त मैले, होइन? राम्ररी चलाउन नसक्नु, सुशासन दिन नसक्नु, भ्रष्टाचार मौलाउनु, होइन? अब इकोनोमिकल डेभलपमेन्टको ग्रोथ भने जस्तो नहुनु। अनि तपाईँलाई डेभलपमेन्टको कुरा गर्दाखेरि हामी पञ्चायती व्यवस्था र अहिलेको डाटा देखाउँछौँ कि डाटा देखाउँदै गर्दा तपाईँको यो मौकामा यही टिभी मार्फत पनि भन्ने मौका पाएँ मैले। अहिले यहाँको डाटा हेरेर मान्छे चित्त बुझाउनेवाला छैन। तपाईँकै रेसियोमा दक्षिण कोरिया, तपाईँकै रेसियोमा मलेसिया, दुबई, कतार, सिङ्गापुर थिए र ती देशहरू अहिले कुन अवस्थामा पुगे, तपाईँ कहाँ बामे सर्दै हुनुहुन्छ भनेर यहीँ एबिसिडी क ख ग पढाभरमा अब नेपाली जनता सधैँ त्यही सुनेर बस्छन्, सुगा रटान जे भन्यो त्यही मानेर गोपी कृष्ण कहो भनेर बस्छन् त उसले देखाएको छैन दुबईको।
तर नेताहरू के भन्दैछन्, पञ्चायतीमा सडक यति थियो, अहिले लोकतन्त्रमा 82मा आउँदा सडक यति पिच भयो, यति मान्छेले विद्युत उपभोग गर्न पाएका थिएनन्, अहिले विद्युत यति उपभोग गर्यो भन्ने दाबी गरिरहेछन् के?
अनि उत्पादन, अब कृषिकै कुरा गर्ने, उत्पादन हामी कहाँबाट बोर्डर क्रस गरेर खाद्यान्न जान्थ्यो, हामीले आँखाले देखेको कुरा हो। हामी किसानको छोरा हो, हाम्रै खेतको अन्न पनि जान्थ्यो। आज उताबाट ल्याएर खाइरहेको छ। बोर्डरमा हेर्नुभयो भने ब्ल्याकबाट हजारौँ बोरा चामल आउँछ एउटा बोर्डरबाट, एउटा एउटा दुईवटा दुईवटा बोरा सानो सानो बोरा ल्याउनेले पनि हजारौँ बोरा ल्याउँछ भने ट्रकमा आउने, लिगल हिसाबले आउने त आफ्नो ढङ्गले आएकै छ। अनि तपाईँको उत्पादन कहाँ गयो त? त्यो उत्पादनको रेसियो कहाँ छ अहिले, होइन? तराईमा त भलाबुरा अलिकति उत्पादन पनि भएको छ, पहाडका डाँडा काँडा त नाङ्गै नाङ्गै भएर समस्या भएको छ, माइग्रेसनको त्यतिकै अहिले समस्या भएको छ, मान्छे पहाड बस्न चाहिरहेको छैन। अनि त्यो चाहिँ तपाईँको डेभलपमेन्ट हो त? त्यसलाई डेभलपमेन्ट भन्न सकिन्छ? अब डेभलप भएकै छैन भन्दा त बाटोघाटो बनाएको छ। अस्ति भर्खर म पनि बागलुङतिर पुगेको थिएँ भनौँ न, बाटोहरू बनाएको छ, मध्य पहाडीहरू बनिरहेको छ। अहिले यहीँ हाम्रै नजिकै मदन भण्डारी मार्ग बन्यो, यहाँ हेटौँडादेखि चतरा। अब केही कुराहरू भएका छन्, नभएका होइन। अब जस्तो हाइड्रोले केही न केही फड्को मार्दैछ, बिस्तारै गरिरहेको छ। तर कम्पेरिटिभली मान्छेले अरू देशको तुलना गरेर हेर्न लाग्यो कि तपाईँले यहाँको मात्रै कुरा गरेर मान्छेले चित्त बुझाउँदैन, उसले अरू ठाउँ पनि देखिरहेको छ कि
किनकि मान्छे विश्वमा पुगेको छ,
विश्वमा पुगेको छ, होइन? सामाजिक सञ्जाल हात हातमा छ अहिले, गाउँमा बसेर पनि संसार देखिरहेका छन् मान्छे। अनि तपाईँ त्यही पुरानो कुरा थोत्रा कुरा भनेर कहाँ मानिरहन्छ त मान्छे? के होइन भन्नुहोस्?
त्यो अवस्थाले झन् जनता निराश छन्।
निराश छन्।
तर व्यवस्था उल्टिन्छ लाग्छ तपाईँलाई?
व्यवस्था त उल्टिँदैन। जुन सडकमा आएका मान्छे छन् नि, म त्यो पनि भन्छु, व्यवस्थाका पक्षधरहरू पनि आउने हो भने यीभन्दा कति बढी छन्, कति बढी छन्। आज बौद्धिक जमात हिजो जसले जेल नेल गए, प्रोफेसर, डाक्टर, टिचर जो डेमोक्रेट छन्, उनीहरू चेन्ज भएको छन्, उनीहरू पनि आशामा बसिरहेका छन्, आज नहोला भोलि होला भनेर, होइन? पोलिटिकल लिडर, पोलिटिकल वर्करहरू छन्, ठिक छ। आज कसैले गल्ती गर्यो, त्यो गल्तीको असर त हामीले यो सुन्नु परेको छ नि, देख्नु परेको छ। तर व्यवस्था पल्टिन्छ भन्ने कुरामा चाहिँ म एक पैसा पनि 1%, 0.1% पनि विश्वास गर्दैन।
तर राजावादीहरू व्यवस्थै उल्टाउँछौँ भनेर अहिले पनि एकजुट भइरहेछन् के,
त्यो त 46 सालदेखि नै राजावादी भनेको ट्याउँ कराएकै हो, अनि राप्रपा भन्ने पार्टी खोलेकै हो, फेरि टुक्रा टुक्रा भएकै हो, होइन? फेरि त्यही मान्छे, त्यही नवराज सुवेदी, त्यही पशुपति शमशेर, त्यही कमल थापा, त्यही फलानु छिलानो के भन्छ र जम्मा भएकै छन्। अनि यिनले गरेर जनताले कति पत्याउँछन् त त्यो कुरा?
त्यो सम्भावना छैन।
म त देख्दिनँ, 1% पनि छैन।
अब तराई मधेस अभियान चलाएर पुष्पकमल दाहाल प्रचण्ड मधेस केन्द्रित हुनुभयो। उहाँले भन्दै हुनुहुन्छ अब मधेसमा त माओवादी पहिलो पार्टी भयो, कङ्ग्रेसको स्थिति के हुन्छ?
ठिक, एकदम राम्रो क्वेसन सोध्नु तपाईँले। मधेसको जनता सधैँ डेमोक्रेट हुन्। कहिलेकाहीँ अब त्यो जुन मधेसको आन्दोलन भयो त्यो पनि नेपाली काङ्ग्रेसको विकल्पको रूपमा जस्तो डेमोक्रेटै हुन्। उनीहरू पनि कम्युनिस्ट होइन, उनीहरू दक्षिणपन्थी पनि होइन, तर त्यति बेला विकल्पको रूपमा उनीहरूले भोट कास्ट गरेर काङ्ग्रेसको साइज घट्यो। आज पनि कुनै पार्टीमाथि विश्वास छ भने मधेसमा नेपाली काङ्ग्रेसमाथि नै विश्वास छ, हैन। र माओवादीको एउटा जुन सुरुको रापताप आयो त्यसमा केही भयो होइन भने माओवादीको ग्राफ त झनै घट्दो छ सधैँ। अब काङ्ग्रेसमा अट्न नसकेका मान्छे अरू पार्टीमा पनि गएका छन्। मधेसको क्यारेक्टर कस्तो छ तपाईँलाई भन्यो भने चुनाव लड्नै पर्ने, यो ग्रुपमा भएन भने त्यो ग्रुपमा जानै पर्ने भन्ने खालको क्यारेक्टर्स। तर उनको वैचारिक धरातल, वैचारिक कुरा गर्ने हो भने उनीहरू डेमोक्रेट छन्, लोकतन्त्रका पक्षधर छन्। धेरैजसो त्यो कम्युनिस्ट शासन व्यवस्थालाई रुचाउने मधेसको नेचर होइन। र जुन अहिले प्रचण्ड हामी पनि देखिरहेका छौँ, प्रचण्डले गर्नुभएको, म सर्लाहीको मान्छे त्यहाँ आउनुभयो, पूर्वबाट आउनुभयो, त्यो भिडभाड देखा भरमा सङ्गठन बढ्नेवाला र उहाँको आकर्षण बढ्छ भन्ने कुरा छैन। भिडभाड त कहाँ कहाँ 10 ठाउँबाट मान्छे जम्मा भएपछि त्यसै पनि भिड भइहाल्छ, त त्यस्तो आकर्षण बढे चाहिँ छैन।
तर मधेसमा हामी जाँदा स्वागतको लस्कर आयो, उही जनताको घर दैलोमा हामीले खाना खायौँ र सबै जनता माओवादीतिर लागिसके भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्छ विभिन्न स्थानमा।
म सुन्नु न, मधेसमा को जाँदाखेरि लावा लस्कर भएको छैन र? अस्ति भर्खर गगन थापा जाँदा बाह्रमा त्यत्रो लावा लस्कर भएकै हो, शेखर कोइराला जाँदाखेरि लावा लस्कर भएकै हुन्छ, अरू पनि जाँदा साधन सुविधा सारा कुरोको सुविधा छ, पहाड जस्तो अप्ठ्यारो छैन। अहिले घर घरमा गाडी घोडा छन्। अब केही पार्टीका कार्यकर्ताहरू पनि हुन्छन्, पार्टीको कार्यकर्ता छँदै छैनन्, सुन्ने भन्ने त छैन कसैको। र त्यो भिडभाडलाई देखेर कोही हौसिन्छ भने अब प्रचण्डलाई भन्ने मेरो हैसियत नहोला, तर त्यो उहाँको हौसाई मात्रै हो।
किनकि तपाईँ त मधेसमै हुनुहुन्छ नि त।
म मात्रै होइन, म त चौथो पुस्ता हो, म त्यहीँको 3 पुस्ता राजनीति नै गरेर आएको परिवारको मान्छे हुँ। मलाई त्यहाँको धेरै कुरो थाहा छ, त्यहाँको नस नस भन्छ नि के हो भन्ने कुरा बुझेको छु मैले। त्यो हौसिएको मात्रै हो, त्यसले केही फरक पर्ने।
कङ्ग्रेस कमजोर भएको छैन त्यसो भए।
काङ्ग्रेस कमजोर भएको छैन।
आधार
हजुर, आधार त अब तपाईँको कङ्ग्रेसको वर्तमान नेतृत्वले गर्दाखेरि त्यहाँनिर कमजोर भयो। जस्तो अहिले 7-8 वर्ष भयो नि, अहिले 2 टर्म चुनाव भयो, फेरि फेरि सबै पार्टीका मान्छे त्यहाँ मुख्यमन्त्री भइसके र काङ्ग्रेस र एमाले माओवादी त्यहाँ हुन सकेका छैन। केन्द्रीय सत्तालाई बार्गेनिङ गरेर मधेसलाई अर्कोलाई जिम्मा लगाइरहेछ र त्यो सबभन्दा ठुलो गल्ती काङ्ग्रेसले गरेको छ, किनभने आधार उसको हो,
अर्को प्रदेश लिएर मधेस प्रदेश अर्कैलाई दिइरहेछ।
अर्कैलाई दिइरहेछ। केन्द्रीय मन्त्री दिएर मुख्यमन्त्री अरूलाई दिने या प्रधानमन्त्रीको सिट सुरक्षित गर्ने जुन खेल छ त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा पनि काङ्ग्रेसलाई नै नोक्सान हुने हो र अहिले पनि काङ्ग्रेसलाई नै नोक्सान भएको छ। यद्यपि जति नोक्सान भए पनि त्यहाँको जुन स्वस्फूर्त आफ्नो कार्यकर्ताहरूको जुन आफ्नो गट्स छ, त्यो गट्सको कारणले गर्दाखेरि मधेस काङ्ग्रेसको कमजोर छैन।
मुख्यमन्त्रीको काम चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
मुख्यमन्त्रीको काम र मधेस सरकारको जुन रवैया छ त्यो त तपाईँहरूसँग पनि लुक्या छैन। त्यहाँ कुनै ठोस कामहरू केही भएका छैनन्। कोही सरकार चलाउने, अब सानातिना बजेट यताउता कार्यकर्ता खुसी पार्ने यस्तै यस्तै खालका काम छ। कुनै देखिएको प्रशंसनीय त्यस्तो काम केही देखिएको छैन मधेसमा।
अस्पतालहरूमा छापा हान्ने लगायतका कामहरू गरेर राख्नु भएको छ नि।
अस्पतालमा छापा मार्ने अहिले यो मुख्यमन्त्रीले गर्नुभएको छ, यो चाहिँ ठिकै हो एक किसिमले। जुन किसिमको लाइसेन्स भएका नभएका, ग्रेड पुगेका नपुगेका, जसले पनि अस्पताल जस्तो संवेदनशील संस्था जसले पाए त्यसले त्यसरी चलाउनु राम्रो कुरा होइन। त्यो जुन एक्सन लिए मुख्यमन्त्रीले त्यो चाहिँ ठिकै हो, त्यसमा म आपत्ति छैन, त्यसमा चाहिँ भनौँ न त्यो राम्रै हो, त्यो त त्यो राम्रोलाई राम्रो भन्नुपर्छ।
त्यो चाहिँ राम्रै गरेर राख्नु भएको छ। अब प्रदेशले अधिकार पाएन भनेर गुनासो बारम्बार आइरहेछ कि सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिन नचाहनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
सङ्घीय सरकारले अधिकार दिन नचाहनुको मूल कारण तपाईँ भन्नुहुन्छ भने हामी सामन्ती सत्ताबाट प्रभावित छौँ कि
अझै हट्न सकेका छैन।
हामी हट्न सकेका छैन, हामी प्रजातन्त्रवादी भइसकेका छैनौँ। त्यस कारणले अधिकार दियो भने के के न गुम छ भन्ने, या त सङ्घीयता ल्याउनु हुँदैन थियो, सङ्घीयता ल्याइसकेपछि उसले पाउने अधिकार त दिनु पर्यो नि त। अब त्यो नदिनुको मुख्य कारण के हो भने जुन संस्कारबाट हामी आएको हौँ नि, राजा महाराजालाई मान्दै दजौ जदौ जजौ गरेर आएको हाम्रो संस्कार होइन, उनीहरूले जे बोल्यो त्यही कानुन भनेर मानेको। हिजो राणालाई स्वीकार्यौँ, पछि शाहलाई स्वीकार्यौँ, पञ्चायती व्यवस्था स्वीकार्यौँ, त्यो जसरी भए पनि त्यो सामन्ती संस्कार हो, त्यो संस्कारबाट हामी मुक्त छैनौँ, त्यही भएर पनि हामीले अधिकार दिन नसकेका हो। मेरो बुझाइ चाहिँ त्यो हो।
अधिकार अझै दिने सम्भावना छैन,
दिने सम्भावना होला नहोला म भन्न सक्दैन, तर चाहना छैन,
अधिकार दिने चाहना छैन, जसले गर्दा मधेस प्रदेश मात्रै होइन प्रदेशहरू मान्छेहरूले प्रश्न उठाउन लागे कि प्रदेशमाथि प्रदेशको काम छैन भनिरहेछन्।
चाहना छैन। हजुर भनिरहेछन्। अब अधिकार नदिएर पनि हुँदैन, हेर्नुहोस्, आज न भोलि दिनै पर्छ, किनभने संविधानले दिएको अधिकार हो। संविधानले दिएको अधिकार तपाईँले आज न भोलि दिनै पर्छ। तर अहिलेसम्म दिन नचाहेरै किस्तामा दिइरहेका छन् के होइन, आज यो दियो भोलि त्यो दियो, अब केही न केही खुस्काउनु पर्ने, उताबाट पनि बार्गेनिङ गरेर बोले बोलै छन्, यताबाट पनि आज यति मात्रै खटाइ खटाइ भन्छ नि किस्तामा, त्यो त्यही दिइरहेका छन्। आज भोलि दिनै पर्छ नि, या त सङ्घीयता खारेज गर्नु पर्यो या के भन्छ अरे दिनु पर्यो अधिकार।
तर त्यसमा सबैभन्दा बढी कमजोरी दलहरूको होइन, जस्तो तपाईँहरू त्यहाँ टिकट लिनु पर्यो भने, सरकार बनाउनु पर्यो भने फेरि मुख ताक्न केन्द्रमा आउनुहुन्छ कि त्यहाँको प्रदेश संरचनाले काम गर्दैन, त्यहाँका प्रदेश संरचनाका मान्छेहरू मन्त्री बन्नु पर्यो भने प्रदेशका सांसदहरू दौडिँदै काठमाडौँ आउनुपर्ने अवस्था छ।
हजुर हजुर हजुर।
त्यो दोष तपाईँहरूमा जाँदैन?
त्यो मैले अहिले भर्खर जे कुरा भने नि, हामी कागजमा पो लोकतन्त्रवादी भयौँ त, विचारले लोकतन्त्रवादी भइसकेका छैनौँ कि। हामीलाई त्यो सामन्ती जुन संस्कारले ग्रसित जुन गरेको छ त्यो हामीले छोड्न सकेका छैनौँ। हाम्रै प्रदेशको कुरा गर्छु म, प्रत्यक्ष के भन्छ अरे यहाँबाट बोलेर पालिकाको टिकट दिने दिलाउने काम गरेको छ, केन्द्रबाट हस्तक्षेप गरेको छ। तपाईँले एकजना हाम्रो केन्द्रीय सदस्यले बर्दिवासमा गरेको नौटङ्की तपाईँहरू मिडियामै आएको थियो, त्यो त छरपष्टै भयो। अस्ति सुनिल शर्माले यति पैसामा फलानु ठाउँको फलानुले यसरी लिएर बेचे भन्ने कुरा मिडियामै ल्याउनु भयो होइन? के त्यो कुरा होइन भने खण्डन गर्न सक्नु पर्यो। त के भने यहाँ हामी सामन्ती प्रथाबाट ग्रसित छौँ र उहाँ पनि हामी जति अधिकार हुन्छ त्यसमा अर्को सामन्ती बन्न खोज्छौँ कि। त त्यसरी लोकतन्त्रको विकास त हुँदैन नि। लोकतन्त्र भने त विधिको शासन होइन, मोरल ग्राउन्डमा उभिन सक्नु पर्यो, नैतिकतामा सबैजना उभिन सक्नु पर्यो। अब नैतिकता छोडेर हिँडेर त लोकतन्त्र बलियो हुँदैन,
यसले लोकतन्त्र बलियो बनाउँदैन।
बनाउँदैन।
अब तपाईँ झन्डै 62-63मै एउटा जिल्लाको उपसभापति भएर जनआन्दोलनको नेतृत्व पनि गर्नुभयो।
हजुर,
खास तपाईँ राजनीतिमा आउनु चाहिँ प्रेरणा कसरी आयो?
म अब राजनीतिमा आउने प्रेरणा साँच्ची भन्नुहुन्छ भने मैले पारिवारिक पृष्ठभूमिबाट आएँ। मेरो ग्रान्डफादर 7 सालको रिभोल्युसनरी, हतियारै बोक्नु भएको। मेरो काका 30 सालमा बमकाण्ड गरेर बीपी कोइरालाले अदालतमा जुन बयान दिँदाखेरि स्वीकार्नु भएको मध्ये अशोक खनाल भन्ने हुँदै छँदै हुनुहुन्छ। त्यही पृष्ठभूमिमा अब हामीले कोही जेल गए, कोही के भयो, सधैँ दुःख पाउने के हुने, हुँदाहुँदै हाम्रो पनि आकर्षण अब काङ्ग्रेसहरू नै आउने जाने, कुरा सुन्ने, हुँदाहुँदै हाम्रो मनमा पनि त्यो विद्रोही क्यारेक्टर भएर हामी त्यसरी नेविसङ्घ हुँदै मैले एसएलसी नै तपाईँको थुनाबाटै पास गरेको। त्यसकारण अब त्यसरी लाग्यो। अब त्यो भन्दाखेरि कतिपय कुरो पच्दैन मान्छेले, पारिवारिक पृष्ठभूमिभन्दा अलि नराम्रो पनि मान्छन्, बोल्न पनि अहिले तौलेर बोल्नुपर्ने हो। तर रियल कुरो चाहिँ त्यो वातावरणले गर्दाखेरि हामी चाहिँ त्यसरी प्रभावित भयौँ र लाग्यौँ भनौँ न,
कङ्ग्रेस त्यहाँबाट जोडिनु भयो पारिवारिक पृष्ठभूमिबाट।
जोड्यौँ। हाम्रो परिवार र कङ्ग्रेस भनेको एकअर्कामा पर्यायवाची जस्तो भयो कि, त्यस्तो त्यस्तो त्यसरी।
त्यसरी। अब अन्त्यमा यो सरकारले अब तत्काल गर्नुपर्ने काम तपाईँको, जो तपाईँले एउटा मधेस प्रदेशमा जो नेतृत्व गरिराख्नु भएको छ, राजनीति गरिराख्नु भएको छ, त्यहाँबाट सङ्घीय सरकारका गतिविधि हेर्ने दृष्टिकोण चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब त्यहाँबाट हेर्ने जुन दृष्टिकोण छ त्यहाँ पनि तर्क वितर्कहरू छन्। अहिले तपाईँले सङ्घीयताको पक्ष र विपक्षमा कुरा गर्नु भने मधेसमा पनि जनता सङ्घीयताको पक्षमा छैन, जनता सङ्घीयताको पक्षमा छैन, त्यसले विकृति ल्यायो भन्ने छ। र जो सङ्घीयतामा नेतृत्व गरेर सङ्घ चलाइराखेका छन्, प्रदेश चलाइराखेका छन्, उनीहरूलाई अधिकार दिएन भन्ने छ, त्यहाँ पनि कन्फ्लिक्ट छ। अब मैले अघि नै भनिसकेँ, हामी सामन्ती सोचबाट उठिसकेका छैनौँ। केन्द्रीय चाहे यो भन्नुहोस्, चाहे त्यो भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्। अब आज सामन्ती सोचबाट उठेको होइन भने माओवादी पार्टी हो कि प्रचण्डको पार्टी हो ल भन्नुहोस्, व्यक्तिको पार्टी हो। यो मैले मुद्दा गाउँठाउँमा पनि उठाउने गरेको छु,
किनकि 40 वर्षदेखि एउटै मान्छे
एउटै छ र उहाँको विरुद्धमा कोही बोल्न सक्दैन। अब एमालेमा केपी ओलीको विरुद्ध कोही बोल्न सक्दैन,
बोलेपछि निष्कासित हुनुपर्छ।
संस्थागत निर्णय गरेको थाहा छैन, ऊ त जे ल्याए त्यही कुरो गर्ने कुरो छ। हामी कहाँ पनि बहुमतको धमास छँदैछ, सधैँ बहुमतको धमास देखाएर चलाएको छ। ल ठिक छ, हाम्रो चाहिँ अलिक बोल्नसम्म छुट्छ, बोल्न चाहिँ बोल्छ, म पनि बोलिरहेको छु, त्यस्तै हो। उतापट्टि तपाईँको उपेन्द्र यादवको पनि पार्टी भन्छ, मोहन ठाकुरको पार्टी भन्छ। संस्थागत रूपमा पार्टी नचलेपछि अनि राज्य चाहिँ संस्थागत रूपमा चलेको जस्तो लाग्छ तपाईँलाई? पार्टी राज्य चलाउने त संस्थाले के भन्छ पार्टीहरूले हो नि त। यो अहिले नेपालको मैले बुझ्दाखेरि त सबभन्दा ठुलो समस्या नै व्यक्तिले चलाएको पार्टीहरू भयो कि, संस्थागत रूपमा पार्टी चलाएको छैन। मैले एउटै पार्टीको कुरा गरेन, अधिकांश पार्टी त्यस्तै भएको छ। अब यो कारणले विकल्प चाहिँ फेरि अर्को भन्ने कुरा होइन, यसैलाई करेक्सन गर्नुपर्छ, यसैमा सुधार ल्याउनुपर्छ, यसको मूल्य मान्यता मर्म जे हो त्यही अनुसार चलाउने कोसिस गर्नुपर्छ र चलाउनुपर्छ भन्ने लाग्छ मलाई।
यी दलहरू चाहिँ सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ।
जो नेतृत्व गरेका छन् तिनीहरूले नछोड्दासम्म सम्भावना छैन।
अब नछोड्दासम्म कि त छोडाउनु पर्यो, होइन,
हस्तक्षेप गर्न सक्नु पर्यो नि त फेरि।
सक्नु पर्यो नि। हामी अब राजाको विरुद्ध लड्न सक्ने, पञ्चायती व्यवस्थाको विरुद्ध लड्न सक्ने, अनि विकृति र विसङ्गतिको विरुद्ध नलड्ने त किन नलड्ने?
तर तपाईँहरू बोलिराख्नु भएको छ, अरू पार्टीमा त चुपचाप छ नि त फेरि।
अब अर्का पार्टीको मैले भने समस्या त भन्न पाइयो नि, विश्लेषण त गर्न पाइयो नि, होइन? तर हामी कहाँ त अलिक बोल्छौँ, हामी फलानुले गल्ती गर्यो भने महामन्त्रीको कुरा पनि तपाईँलाई मैले आपत्ति लागेको कुरा आपत्तिको कुरा गरेँ, होइन? पार्टी सभापति आदरणीय हुनुहुन्छ, उहाँको पनि चित्त नबुझ्ने कुरा हामी भन्छौँ। अब सार्वजनिक मिडियामै बोल्नुभन्दा योभन्दा ठुलो कहाँ गएर बोल्ने हो, होइन? बोल्ने नै यस्तै फोरममा हो। त्यसैले सबभन्दा पहिलो कुरो नेपालमा संस्थागत रूपमा पार्टी चल्नु पर्यो। संस्थागत रूपमा पार्टी चलेको छैन।
त्यो चल्ने हो भने
त्यो चल्ने हो भने धेरै कुराको समाधान त्यसले निकाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ राष्ट्रिय राजनीतिका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं महासमिति सदस्य विनोद खनाल। हवस् त आजलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार, जय नेपाल।